सम्पूर्णमा नमस्कार, म प्रताप पौडेल। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। यदि मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। यति बेला म भोलेटार चोकमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो भोलेटार चोकको दृश्य हो। निकै लामो समय पछाडि भोलेटार चोकको दृश्य एकदम परिवर्तन देख्न सकिन्छ। हामी देख्न सक्छौँ भोलेटार चोकबाट म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् त, निकै सुन्दर दृश्य देख्न सकिन्छ। त्यति बेला 6 लेनको बाटो करिब सकिने क्रममा खिचिएको यो दृश्य तपाईँहरू हेर्न सक्नुहुनेछ। निकै सुन्दर देखिएको छ, तपाईँहरूले देख्न पनि सक्नुहुनेछ। भने अब यो अर्को लेन पनि फेरि कालो पत्रे गर्ने तयारीमा छ, रफ्तार काम भइरहेको छ। यतापट्टि चाहिँ जेसिबी चलिरहेको छ, हामी देख्न सक्छौँ। यो चाहिँ लोकल ट्र्याक हो, जुन लोकल ट्र्याक यहाँ खन्ने काम भइरहेको छ। नाला को काम त ट्र्याक चाहिँ खन्ने काम भएको छ। अब यहाँ पाइपहरू पनि हाल्ने काम हुन्छ केही समय पछाडि। हामी देख्न सक्छौँ। निकै रमाइलो छ। तपाईँहरूलाई म फेरि अलिकति उता गएर केही दृश्य देखाउने छु, भिडियो चाहिँ हेर्दै गर्नु होला। तपाईँहरूलाई मैले देखाएँ। अहिले तपाईँहरू देखिरहनु भएको छ यहाँ चाहिँ पानी हालिरहेको छ धुलो उडेर ट्याङ्करले। यो भोलेटार चोकको यो माटो। आज म तपाईँहरूलाई भोलेटार चोकदेखि अलिकति माथि त्यो हाइटमा गएर तपाईँहरूलाई केही दृश्य देखाउने छु। यति बेला यहाँ चाहिँ अब गिटी ओछ्याउने कामको लागि काम तयारी हुँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ काम रफ्तार अवस्थामा गइरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ काम निकै छिटो भएको छ। यो भोलेटार चोकबाट देखिएको दृश्य हो। मैले भोलेटार चोकबाट तपाईँहरूलाई चारैतिर देखाउने कोसिस गरेको छु। चारैतिर चाहिँ मैले क्याच गरिरहेको छु। तपाईँ देख्नुहुन्छ भोलेटार चोकबाट यो पोखरातर्फ जाने दृश्य हो भने तपाईँहरूलाई म फेरि काठमाडौँतर्फ जाने दृश्य देखाउनेछु, जुन मोगलिनतर्फ भनौँ, यो चाहिँ मोगलिनतर्फ जाने दृश्य हो। तपाईँहरू देख्न सक्नुहुनेछ। यतापट्टि चाहिँ यो पनि फलेन, यी दुईवटा फलेनको बाटो हो भने उतापट्टि दुईवटा लोकल ट्र्याक गरेर तपाईँको 6 लेनको बाटो हुनेछ। बन्द छ आज पनि, 20 गते पनि बन्दै छ। बन्दको कारणले चाहिँ हामी सार्वजनिक सवार अथवा सार्वजनिक साधनहरू हामी देख्न सक्दैनौँ, सबै प्राइभेट मात्रै चलिरहेको छ। अगाडि झडप पनि भइरहेको छ। एउटा गाडीले चाहिँ प्यासेन्जर बोकेर आएछ, अगाडि झडप पनि भइरहेको छ। त्योभन्दा पनि आज मैले तपाईँहरूलाई दमौली बजारको यो भोलेटार चोकको कति प्रगति भयो, उन्नति भयो भनेर तपाईँहरूलाई देखाइरहेको छु। अब म थोरै माथि गएर देखाउने छु, भिडियो चाहिँ हेर्दै गर्नुहोला। यति बेला म भोलेटार चोकमा छु। तपाईँहरू देख्न सक्नुहुनेछ यो यति ठुलो हाइटमा बसेर मैले तपाईँहरूलाई देखाइरहेको छु। एकदम डरलाग्दो छ, यति ठुलो हाइट छ, यहाँ काम भइरहेको दृश्य देख्न सकिन्छ। निकै ठुलो हाइट छ जुन यो भोलेटार चोक। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य। गाउँतिर आउने गाडी यो बाटो हुँदै आउँथ्यो, अहिले बाटो छैन र यो लोकल ट्र्याक यस्तो बनिरहेको छ। ल हेर्नुहोस् है त, यो बाग बजारतर्फको दृश्य हो यो। ल हेर्नुहोस् कति प्रगति भयो, कति उन्नति भयो भन्ने कुरा चाहिँ यो भिडियोबाट पनि प्रष्ट हुन सक्छ। तपाईँहरूलाई मैले भोलेटार चोकबाट चारैतिर तर्फ देखाउने प्रयास गरिरहेको छु, तपाईँहरू देख्न सक्नुहुनेछ। यति बेला मैले तपाईँहरूलाई भोलेटार चोकबाट चारैतिरको दृश्य देखाइरहेको छु। यहाँ यो ट्र्याक चाहिँ काम धमाधम भइरहेको दृश्य देख्न सकिन्छ। लोकल ट्र्याकहरू अब करिब धेरै काम भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। आज बन्दको दिन पनि छ, सार्वजनिक गाडीहरू देख्न सकिँदैन, विशेष गरी कालो प्लेटका नम्बरका गाडीहरू आज हामीले देख्न सक्दैनौँ र रातो प्लेटहरूलाई पनि मान्छे बोक्न दिएको छैन भाडामा। बन्दको पनि एकदम चहल पहल बढी छ।
तपाईँ देख्न सक्नुहुन्छ यो भोलेटार चोक हो। भोलेटार चोकबाट के कति काम भयो त हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यो पोखरातर्फको दृश्य हो भने तपाईँहरूलाई म केही समय मुगलिनतर्फको दृश्य देखाउनेछु। ल हेर्नुहोस्, कति प्रगति भयो त, कति उन्नति भयो, हामी यस भिडियो हेरेर पनि जान्न सक्छौँ। ल हेर्नुहोस्, निकै निकै ठुलो यो 6 लेनको बाटो हेर्नुहोस् त कति फराकिलो छ। यो कुनादेखि तपाईँको यो कुनासम्म ल हेर्नु कति फराकिलो छ। के अब नेपालमा चाहिँ सडकको चाहिँ विकास भएकै हो त? पछिल्लो समयमा निकै तीव्र गतिमा काम भएको हामी देख्न सक्छौँ। हुन त अब यो 10 वर्ष अगाडि यतिको विकास हुनुपर्ने हो, तर 10 वर्ष पछाडि हामीले विकास देखेका छौँ। तर पनि हामी धेरै खुसी हुनुपर्छ, किनकि ढिलो भए पनि काम भइरहेको छ, प्रगति भइरहेको छ। यो कुरालाई चाहिँ हामीले पनि बुझ्नुपर्छ, मनन गर्नुपर्छ। केही कुराहरू केही पाउनको लागि केही गुमाउनुपर्छ भने जस्तै हामी अहिले यो विकास पाउनको लागि अथवा यो त्यति निकै ठुलो सडक पाउनको लागि हामीले केही गुमाएका पनि छौँ। कतिको घर जोखिममा छ, अब कति कुराहरू हामीले गुमाएका छौँ। अब कतिलाई व्यापारलाई पनि अलिकति घाटा पऱ्यो होला भोलेटार चोकको कारणले गर्दा, त्यो पनि हामीले गुमाएका छौँ भने। तर हाम्रो चाहिँ जुन एउटा सडकको एउटा प्रगति भनेर चाहिँ हामीले पाएका छौँ, जुन यो विकासले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यातायात गर्न र हिँड्न डुल्नको लागि चाहिँ सडक सेपको लागि चाहिँ धेरै प्रगतिहरू भइरहेको हामी देख्न सक्छौँ। निकै ठुलो हाइट छ यो भोलेटार चोकको। यो जुन यो बाँध लगाएको छ, जुन यो ब्याम छ, यो चाहिँ यति ठुलो छ के ल हेर्नु, यति हल्को छ। तपाईँहरू यहाँबाट चाहिँ कति 100 मिटरभन्दा नि अल्को होला, यो 100 मिटर, करिब 100 मिटर अल्को छ होला। हेर्नुहोस् त, यही हो, म तपाईँलाई तलबाट देखाउने छु। यो कतिको ठुलो वाल छ भनेर म तपाईँहरूलाई तलबाट केही दृश्यहरू एकछिन पछाडि देखाउनेछु। भिडियो चाहिँ पुरा हेर्नु होला। ल हेर्नुहोस् यतापट्टिको दृश्य, यो बागबजार साइडतिरको दृश्य ल हेर्नुहोस्। अब भोलेटार चोकको गाडी चाहिँ यतापट्टि लाग्थ्यो, यहाँ थोरै माथिपट्टि भोलेटार चोक, जुन पहिला भोलेटार चोकको गाडी तलबाट लाग्थ्यो भने अहिले त माथिबाट लाग्छ, तर अहिले बन्दको कारणले म त्यहाँ गइनँ। ल हेर्नुहोस्, यस्तो छ अवस्था। यहाँ घरहरू पनि कति घरहरू जोखिममा पनि छन्। ल हेर्नुहोस्,
এই তো কি করবো?